साथीहरू, बजेट 2082/83 को बजेटको आय अनुमानको भिडियो त हेर्नुभयो होला, त्यसलाई एउटा चित्रबाट देखाएको थियो। अब यो व्यय अनुमानलाई कसरी हामीले चाहिँ नयाँ ट्रिक्सबाट थाहा पाउने, 3 नम्बरबाट कसरी जान्ने भन्ने विषय छ। अब पहिलो सुरुमा त के गर्ने भनेपछि पहिलो सुरुमा के गर्ने भने 1, 2 र 3 गर्ने है, 1 2 3 राख्ने। त्यसपछि यो कतिवटा अङ्क छन्? 3वटाको छन्, त्यही भएर यहाँनिर 3 लेख्ने। अनि यो 13मा 3 जोडे कति हुन्छ? 15 हुन्छ, यहाँ 15 लेख्ने है, हो कि होइन? 15 लेख्ने। अनि अरू त्यसपछि के गर्ने होला? अनि यो 2 र 3 कति हुन्छ? 5 हुन्छ, यहाँ बिचमा 5 लेख्ने हैन, यहाँ 5 लेख्ने। त्यसपछि 5 लेख्ने। अनि त्यसपछि यो दुईटा 3 छ नि, यो 3 यो 3 छ नि, त्यो भावनाले यहाँ बिचमा फेरि यस्तो आउँछ नि त, यस्तो गरेर। अनि दुईटा आएपछि यहाँ बिचमा आएपछि कति भयो? 3 3 भयो, हो कि होइन? भयो। अब यहाँ कतिवटा 3 छन्? दुईवटा 3 छन्, 2 लेख्ने यहाँ। अनि यसको योगफल कति हुन्छ? 6 हुन्छ, 6 लेख्ने। त्यसपछि 2 इन्टु यो 33 कति हुन्छ? 2 इन्टु 33 कति हुन्छ? 66 हुन्छ। यहाँ चाहिँ 66 लेख्ने, अलि पर लेख्ने हो, 66 लेख्ने। अब यहाँसम्म भयो। अब अर्को कुरा कहाँ त? 5 भयो, 5 पछि 5 भयो होइन, ठिक छ। अब यहाँ के अरू के आउँछ? 3 4 र फेरि 5। भनेपछि हाम्रो सबै कुरा लगभग लगभग बजेटको व्यय अनुमान सकिसक्यो। अब योभन्दा फरक छैन। अब के लेख्नु पर्यो? अब यो भनेको राजस्व अनुमान हो। अगाडिकालाई के लेख्ने? खर्ब लेख्ने, खर्ब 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 हैन। अब यो फेरि सेकेन्डमा भन्नाले अब सेकेन्डकालाई के लेख्ने? अर्ब, यो अर्ब